Hi guys, what's up? We are going for a hiking early in the morning, 7 मा। So त्यो धेरै यताउता गर्न खिच्न मलाई अल्छी लाग्यो। अब एकैचोटि निस्किने बेलामा अलिअलि खिच्छु भनेर। We are all set, ready, let's go now. एकछिन गाडी रोकेर टिम हर्टन्स। मिठो मिठो चिसो चिसो छ यार आज, तर वेदर is good, घाम लागिरहेछ, हल्का चिसो छ। हिँड्दाखेरि ठिकै हुन्छ, हिँड्दाखेरि अलिकति जिउ तातिएपछि ठिक्क हुन्छ अनि हिँड्न मजा आउँछ खासमा। Okay, let's go, let's go, let's go, let's go to Eagle Cliff. Kare?
Eagle
Eagle Cliff.
Bluff Drive.
Bluff. म्यापमा हेरेको थिएँ, नामै बिर्सिसकेको छु। अनि यहाँ हाँसहरू रहेछ, टन्नै टन्नै हाँसहरू रहेछ, कति धेरै रहेछ। यहाँ यो फुल खान्छ क्या यिनीहरूले। ठ्याक्कै यहाँनिर यो बिच रहेछ, बिच जस्तै यस्तो यो ठाउँहरू रहेछ। अलिकति चिसो छ अहिले यतिखेर, चिसो भएर यो माथिसम्म लाउनु परिरहेछ। अब अलिकति हिँडेर अलिकति रनिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। We started walking.
म पनि आएँ।
तिमी आयो? कस्तो लागिरहेछ तिमीलाई?
म पनि आएँ।
जाडो भइरहेछ?
अहिले चाहिँ ज्वरो भइरहेको छैन।
अलि चिसो छैन?
अघि चाहिँ त्यो बिच साइड भएर पनि होला। अहिले चाहिँ
अँ, त्यो बिच साइडमा चाहिँ अलिकति बेसी हावा लाग्दो रहेछ त्यही भएर। Oh, we are in our wrong way.
wrong way. Sorry guys.
We just changed our direction. अहिले भर्खर भर्खर फ्रेस भएर मात्रै हो यतिको एनर्जी आएको।
हिँड्दै गएपछि
अब अलिकति एकछिन हिँड्न थालेपछि चाहिँ अनि
boy will get tired.
सकिँदैन गाई, सकिँदैन। अरूहरूले यो भिडियो चाहिँ एनी टाइम चाहिँ कसरी खिच्छ है। मैले अस्ति एउटा भ्लग खिचाएको थिएँ, त्यसपछि म फेरि नेपाल पनि गएँ।
त्यसपछि चाहिँ सेलायो।
नेपाल जाँदाखेरि मैले धेरै चिजहरू खिचाएको थिएँ, तर पछि फेरि एडिट गर्नु मलाई अल्छी लाग्यो। अनि त्यसपछि चाहिँ आज हामी हाइकिङ निस्केको, सबैको छुट्टी छ, अनि आज चाहिँ म बनाउँछु बनाउँछु भनेर I'm trying.
डेडिकेसन चाहियो के डेडिकेसन। मेरो bike. I took a day off.
अब let's see मैले बनाउँछु कि बनाउँदिनँ। अब मैले खिच्न चाहिँ खिच्छु, पछि फेरि अब एडिट गर्न अलिकति अल्छी पनि लाग्छ।
Edit गर्दैन।
एउटा सायद एडिटरै हायर गरौँ कि जस्तो लागिरहेछ। 16वटा सब्सक्राइबरमा I only have 16 subscriber right now, किनभने मेरो अस्ति भर्खर त खोलेको च्यानल, यति छिटो कहाँ हुन्छ, टाइम लाग्छ, मेहनत चाहिन्छ, कन्टेन्टहरू नयाँ नयाँ बनाउनु पर्छ।
Brilliant idea. त्यो पनि सबै साथीहरू। कन्सिस्टेन्सी चाहिन्छ।
अनि कन्टेन्ट क्रिएटर भएर महिनामा एकचोटि पनि भ्लग नहालेपछि त अनि भइहाल्यो त, कहाँ हुन्छ होइन।
भ्लग हालेन भने थाहा छैन।
अब let's see, आजको Video चाहिँ म मजाले राम्ररी बनाउन खोज्छु।
Consistency is the key.
भ्लग बनाउँछु भनेर त निस्किया त होइन, तर बनाउन मन लाग्यो। अब त्यो हामीले ट्राइपोडहरू पनि केही ल्याएन आज, ल्याएको भए सजिलो हुन्थ्यो, अहिले हात दुखिसक्यो।
म त बोक्न सक्दिनँ थिएँ, तिमी बोक्ने भए चाहिँ अब म
ल म तपाईँहरूलाई वे देखाउँदै जान्छु बिस्तारै बिस्तारै, खिच्दै खिच्दै। अब अरू भने म है, सी you. यो विकेन्डमा चाहिँ यस्तो राम्रो ठाउँमा आएर हाइकिङ गर्नु is a refreshment एउटा हुन्छ नि, छुट्टै मजा छ यसमा रहेछ।
या
भर्खर चाहिँ स्टार्ट गर्यो, अब I think रमाइलो हुन्छ समरभरि।
यो समरभरि हाइकै हाइक जानुपर्छ।
अब हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि आज हाइक गयो, अब नेक्स्ट विकेन्डमा चाहिँ हामी स्विमिङ जाने प्लानमा छौँ। अब स्विमिङ गइसकेपछि अरू ठाउँमा पनि एक्सप्लोर गर्ने भनेर प्लान बनाएको छ, तर त्यो एनर्जी हुन्छ कि हुँदैन भनेर फेरि कहिलेकाहीँ चाहिँ सुतेर बस्नु मन लाग्छ नि घरमा, मुभी, नेटफ्लिक्स होइन, छुट्टै।
जस हामीले चाहिँ एभ्री विक यस्तै एक्टिभिटिजको लागि छुट्याएको छौँ। त्यो एनर्जी आफैले लिएर आउने हो।
अब त्यो एनर्जी चाहिँ ल्याउनु पर्छ गाइस। ल हो, कस्तो दामी के, शान्त, आनन्द, पिसफुल, ब्युटिफुल ओभरअल नेचर। आज फेरि वेदर त्यति चर्को घाम पनि लागेको छैन, अनि त्यही भएर हिँड्दाखेरि बडी पनि हिट भइरहेछ, जस मजा आइरहेछ भनौँ न।
के पनि भ्लग सुरु भयो।
भ्लग त अघि नैबाट सुरु भएको, तपाईँ मात्रै मिस भयो।
अब फेरि अब सेकेन्ड भ्लग सुरु।
अगाडि अगाडि हिँड्नु भएको थियो नि त, त्यही भएर।
बाटो हेर्नु
ला हेर्दा हेर्दै रोड पो आइपुग्यो त हामी त। पाहाडमाथि जान्छौँ भन्ठानेको, पाहाड तल चाहिँ आइपुगेछ हामी।
फेरि आउने।
फेरि अब रोडै रोड गएर त्यहाँ अगाडि एउटा ठाउँ छ कि, त्यो सुरुमा हामीले पार्क गरेको ठाउँबाट अलिकति जाने ठाउँ थियो, त्यहाँबाट अनि फेरि माथि चढ्नुपर्छ।
किनकि हामी जानुपर्ने अर्को ठाउँ भयो। प्लान गरेको चाहिँ हाइकिङको, हाम्रो डेस्टिनेसन फरक, तर डेस्टिनेसनै हाम्रो प्लान चाहिँ प्लान बाटैमा रह्यो, डेस्टिनेसन चाहिँ चेन्ज भयो है। के को we are walking गर्छौँ।
मलाई चाहिँ पुरै डाँडामा गएर पुरै ढुङ्गामा सुतेर भ्यू हेर्न मन थियो।
यहाँ चाहिँ एउटा कस्तो भन्ने एउटा मेसेज रहेछ, watch out, be careful from these animals भनेर। अलिकति जङ्गल एरियामा एनिमल्सहरू छ होला, त्यही भएर बी केयरफुल भनेर एउटा बोर्ड चाहिँ रहेछ। Here is the steps. Caution जी, यहाँ चाहिँ भालुहरू हुन्छ अरे है इन एरिया भनेर, सो बी केयरफुल भनेर छ। मैले सुनेको भालुहरू इन केस देखिहाल्यो अनि उनीहरूले चाहिँ अलिकति अब एट्याक गर्न लाग्यो भने चाहिँ मान्छेहरू नभाग्नु होइन, अनि फेन्ट भएको जस्तो गरेर अथवा मरेको जसरी सुत्यो भने चाहिँ उनीहरूले के गर्दैन भनेर भन्छ। अब त्यो हो कि होइन, मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, अब हो कि होइन, सकेसम्म नदेखियोस्। ओए कस्तो दामी ठाउँ रहेछ है त्यहाँ, वाउ।
यहाँ पोलार बियर देखाइरहेको थियो त, पोलार बियर हुनसक्छ भनेर।
अझै त्यो बियर हुनसक्छ अरे। मैले अस्ति के भनेको थिएँ, बियरहरू भएको बियर, मैले अस्ति के भनेको थिएँ तिमीलाई, बियरले इनकेस अब कता कता एट्याक गर्न खोज्यो भने मान्छे मरे जस्तो गर्नुपर्छ, उनीहरूले एट्याक गर्दैन भन्ने जस्तो चाहिँ हामीले सुनेका छौँ।
मरे जस्तै एक्ट गर्ने कस्तो आउँदो रहेछ यहाँ।
अब हो कि होइन I don't know. यहाँबाट झाडी झाडीमा यस्तो छिर्नलाई यस्तो छ क्या।
हाम्रो
अब यसले चाहिँ नि अलिक घोच्ने घोच्ने खालको रहेछ यहाँ डाँठहरू, अलिक केयरफुल हुनुपर्छ।
तेरे लिए। अघि नको बाटो यो हो म्यापमा देखाएको। ल हामी आइपुग्यो यो Port Moody Police and Metro Vancouver reminder भनेर रहेछ। It's beautiful.
No, we're not part of the bridal party.
अनि यस्तो खालको पुल छ।
Photo.
Photo यस्तो आउँछ, राम्रै आउँछ।
Just look at my face.
जाऊँ अब अगाडि, हामी यो पुलबाट हिँडेर जानुपर्छ। त्यहाँबाट सर बिस्तारै जाने हो। Kripa, how is it going आजको hike?
Yeah, it's going good till now. हाम्रो एक्सपेक्टेसन अर्कै भए पनि
ओए यो त कस्तो दामी, यो देखाउनु पर्ने ठाउँ रहेछ है यो। राम्रो आउँछ कि आउँदैन, but I show you guys, wait I show you है।
दामी। Good, wow.
यो भ्यू चाहिँ कस्तो भन्ने, एउटा पुल जस्तो ब्रिज जस्तो। I show you. वा हेर न, यस्तो यहाँबाट सर त्यो खोला हेर्दै कि कस्तो मजा आउने। रमाइलो भइरहेछ जे होस्।
Breathtaking. दामी, रमाइलो।
यहाँ कस्तो सफा पानी, माछा खोइ माछा, where is my fish?
Even though हाम्रो expectation meet भएन, तर the place is nice.
Yeah, it's beautiful.
हामी खासमा हाम्रो डेस्टिनेसन अर्कै थियो, but we ended up coming somewhere else.
ल गाइज, हामी ससम्याट बिचमा आइपुग्यौँ। अब के अरे सनी चाहिँ
यो केटीहरू अघि त्यो कुद्दै गएको थियो होइन।
अघि नै कुदेर, ए तिनजना एउटा ग्रुप थियो, कुदेर पनि फर्किसकेको छ कि यिनीहरू यहाँ पुगेर।
यो राम्रो छ।
ल हामी we are here in a beach. हामीसँग चाहिँ बर्गर छ, अब त्यो बर्गर खाने हो। ल
Bikini ल्याउनु पनि स्पोर्ट्स
पक्नु ल, म तपाईँहरूलाई देखाउँछु हामी कहाँ आइपुग्यो भनेर। फलफुल, बर्गर,
उता भएको
बर्गर।
तरबुजा मिठो रहेछ है।
आनन्दले भ्यू हेरेर म तर भ्यू देखाउँछु है त। सो गाइज, फाइनली हामीले घुमेर पनि हामी फर्किसक्यौँ। अहिले चाहिँ यहाँ कुरेसी भने यहाँ मटन मिठो पाउँछ, अनि मटन लिनलाई छिरेको छु।
भारी बोकेको पनि
I was so tired, everybody is tired. अब घर गएर अनि रेस्ट गर्ने। अहिले चाहिँ हामी सबैजना यहाँ मासु कुरिरहेछौँ। अब घर गएर मिठो बनाएर खानु पऱ्यो नि, होइन? होइन हो कि होइन? मटन खाने होइन? हो।
मटन।
हामी चाहिँ अब फाइनली घर आइपुग्यो। जस आजको दिन रमाइलो भयो and today it was fun. अब एकछिन फ्रेस भएर त्यसपछि केही खाएर अनि अब यसो फोटोहरू हेर्ने, भिडियोहरू हेर्ने, अनि एडिट त अब बेलुका गर्छु होला। टाइम लाग्छ भनौँ न, किनभने मलाई अल्छी लाग्छ। अब एडिट बिस्तारै गरेर अब सकेसम्म छिटो भ्लग हाल्छु। अब चाहिँ see you soon. Have a good day. Bye bye.